हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। अझ पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ भने म हाम्रो साकेलामा चलाउने ढोलको काठ काट्न नामछोङ दाई अनि विमल नातिहरूसँग जाउँ भनेर सल्लाह गरेको थियो। अनि म चाहिँ त्यता जाँदैछु है। अनि भेडा कता खेद्छ, म चाहिँ यहाँ पर गएर भेडा उता खेद्यो भने चाहिँ खिच्दै खिच्दै जानु पऱ्यो भनेर त्यहाँ बुझेर जाँदैछु। के कस्तो रहन्छ हेर्दै गर्नु होला। असिम भाइ चाहिँ आज भेडा हेर्नु गएको थियो बिहान उता ढुङ्गा खर्केतिर, अनि त्यहाँदेखि चाहिँ आएको छैन है। बाटोतिर अब हेर्छु, हेर्दै गर्नु होला। मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै खुलिरहेको छ। कता लाउने? म लगाइराख्छु। ल। मैले चाहिँ भेडा नि हेर्दै हेर्दै जाँदैछु साथीहरू। लेडे ए ए ए ए ए cut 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 ए cut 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 अब चाहिँ मैले लगभग भेडाहरू छोड्ने ठाउँमा ल्याइपुऱ्याउन आँटेँ। म चाहिँ पल्लो खोल्सा तारिराखेर छोडेको छु। कट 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 ए मैले चाहिँ छोडेर फर्किँदैछु भेडाहरू। झागा झागा झागा। आउँछ म पनि फर्किँदैछु साथीहरू, भेडाहरू पनि जान्छ होला यहाँदेखि चाहिँ। म चाहिँ फर्केर अब डाँडा निक्लिनु लाग्यो साथीहरू। यहाँ परतिर गएर म चाहिँ विमल नातिको गोठतिर लागेर गएर नाङसङ दाई, विमल नाति अनि तिनजना चाहिँ ढलको काठ जाने सल्लाह गरेको थियौँ, काट्नलाई जानुको लागि जान्छौँ, हेर्दै गर्नु होला है साथीहरू। ओह, डाँडामा पनि घाम लाग्यो भने त उपरै गर्मी हुन्छ भइरहेको छ है। आज चाहिँ बिस्मारी घाम लाग्दैछ। निक्ल्यो साथीहरू म चाहिँ डाँडा। हामी चाहिँ अब काममा लागियो। मैले त ओढासोरा पनि बोकिनँ।
ओडा त मान्छे
के कुदाएको जुमाइले घोडा, म नि भेट्यो भने चुटाउँछु होला यसलाई त।
बजाउने के हो नि आज लहरो वर्दी हिँड्छ हो।
ट्राई आउँदैछ लड्छ राँचीमा। हाम्रो चाहिँ काम यस्तो भयो साथीहरू, कुहिकाको रुख खोजेको कुहेको परेछ हल्का है। अब चाहिँ हामी फर्किँदैछौँ, पानी पनि आयो। एउटा मर्छ मसँग हिमाल त देखिँदो रहेछ। सिलिचोङहरू त यतै पर्छ है क्या हो कि कता हो?
यता उभो होला, अलि उभो होला सिरिचोङ त
अब चाहिँ हामी फर्क्यौँ है साथीहरू,
लाग्यो है।
काम पनि आदि
धनकुटे बिस्कुट कोसेली
लौ लौ, काम पनि आदि भयो। साम्पाङ्गेको ढोल भोजपुर जिल्ला पर्छ।
जुने भान्जाको टोक टोकेको
न त छाता न त ओडा, हामी जानुपर्ने चाहिँ यतापट्टि हो।
आउने त लौरेहरू यस्तै हेर्नु पर्दैन हाम्रो गोठबाट त।
मिठो हान्ने भयो आज चाहिँ पानीले। हाम्रो भेडा त्यता रहेछ।
मैले त
अलिक दाइ अब 5-6 वटा बिहा पर्छ कि भेडा। यसो बेलुकातिर नाति एउटा यता भेडा देखिँदै छैन होला है दिलपा एरिया।
यहाँ
अह छैन हौ गोपाल, पाँचवटा डोकोमा छोपिरहेको थियो पर भोरिभरि।
नै ढिलो है,
यो बाछाहरू बेच्दैछ हौ कुकुरले बेच्नु।
त्यहाँ लाग्दैन
उयो मालोहरू छ नि त उता माथि मलाई अस्तिदेखि दिँदैछ कि, तर मैले काम नगर्ने के 10-10 हजार, 10-10 हजार भन्दा नि 8,000 40,000, हजुर 1 लाख हो भनौँ।
हजुर।
पैसा नि राम्रै हुन्थ्यो नि त रोडहरू खन्दा यता त
यो फेरि लाटा भयो भने मान्छे साह्रो सही हो, ढिलेले खालि डुबाउने अरे। कति पर्सेन्ट काम भयो अरे कान्छा?
डाँडामा। हजुर 5
कति पर्सेन्ट काम भयो अरे? बबाल परेछ त त्यो त।
हो त्यता त अनि शङ्ख सभा माग्नु आँट होइन।
ठिक्क भयो भनेर मान्छे त बिर्स्यो गएछ फेरि म त माटो सुड्डी खान्छ होला बिचरा।
होस् हजुर चाहिँ फर्किँदैछ साथीहरू गोठ। भेडाहरू पनि फर्केर यता आइसकेको छ। अब रात पनि पर्न लाग्यो है। भेडाहरू पनि चढ्दै चढ्दै यहाँ आइपुगिसकेको छ साथीहरू। म पनि झर्दैछु है। अब के गर्नु साथीहरू, यस्तै छ जिन्दगानीमा। यस्तो खतरा टप पर्दै घामको। दिन पनि उठिरहेको छ साथीहरू अहिले चाहिँ। अघि दिनभरि चाहिँ पानी पऱ्यो है। म नि गोठ आइपुग्न लाग्यो अब चाहिँ साथीहरू। ल है साथीहरू, म चाहिँ गोठ पनि आइपुगिसकेँ। अब आजलाई चाहिँ भिडियो यति नै, मैले यहाँ एन्ड गर्नु चाहेँ। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो चाहिँ बिदा हुनु चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।